कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, एक किसिमको परिवर्तन देशमा आएको छ, तर त्यो परिवर्तन सही दिशामा हिँडिरहेको छ कि छैन, यो एउटा बहसको विषय हो। हिजो माग राख्ने पक्षहरूले जुन हिसाबले माग राखेका थिए, अहिले उनीहरू सत्तामा रहँदा अथवा राज्य संयन्त्रमा रहँदाखेरि त्यसको व्यवस्थापन गर्न उनीहरूले सकेका छन् कि छैनन्, यो पनि अर्को महत्त्वपूर्ण पाटो हो। यी सम्पूर्ण कुराहरूको योगफल एक ठाउँमा राखेर हेरियो भने मात्र राज्य या यो परिवर्तन या आम जनताको जुन इच्छा र आकाङ्क्षा छ त्यो कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्ने एक किसिमको निष्कर्षमा पुग्न सकिएला। आज हामी परिवर्तन, यस क्रममा देखिएका व्यथिति, कमजोरीहरू, सम्भावना र हामी कसरी अगाडि बढिरहेका छौँ यो विषयलाई केलाउनेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ, विश्लेषकका रूपमा परिचित हुनुहुन्छ, उहाँ स्वयं राजपाका सहमहामन्त्री पनि हुनुहुन्छ, डाक्टर सुरेन्द्र झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, हामी कहाँ धेरै सडकमा नाराहरू लागे, आवाजहरू उठे, नागरिकको तहबाट मागहरू भए, त्यो लोकतन्त्रमा एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर त्यसको व्यवस्थापन चाहिँ अलिक कठिनाइ नै हुने रहेछ, होइन? जस्तो मैले कहाँ यो सङ्केत गर्न खोजेँ भने तपाईँ स्वयं राजपाको सहमहामन्त्री पनि हुनुहुन्छ, प्रदेश नम्बर 2 को यो समावेशीका कुरा, जस्तो हिजो तपाईँहरूले त समावेशी भएन, राज्यले हामीलाई चाहिँ बेवास्ता गर्यो अथवा एउटा कुनामा धकेल्यो भनेर भन्दै आउनुभएको थियो, तर प्रदेश 2 को राज्य संयन्त्रमा अथवा सरकारको संयन्त्रमा पनि अहिले त्यो किसिमको समावेशी त देखिएन नि। यो बडो कठिन कुरो रहेछ यो, होइन?
अब यो कठिन भन्दा पनि हामीले के बुझ्नु पर्यो भने नेपाल एउटा नयाँ कोर्समा हामी प्रवेश गरेका छौँ। तीन चरणको निर्वाचन सकिसके पश्चात गणतन्त्रको यात्रा हामीले सुरुवात गरेका छौँ र गणतन्त्र आउनुभन्दा अगाडि एउटा परिस्थिति थियो। हुन त 45 साल पश्चातकै परिवर्तनलाई हामीले जनताको परिवर्तनको रूपमा त्यसलाई लिनुपर्छ, तर एउटा त्यो आधार मात्रै तय भएको थियो, त्यो चाहिँ पूर्ण परिवर्तन थिएन। राज्य संयन्त्र चाहिँ सोभरेन्टी पिपुलमा चाहिँ आइ नसकेको अवस्था थियो। एउटा परिवारले हामीले विशेष भूमिका दिएर संविधानमा राखेकै थियौँ हाम्रो राज संस्थालाई। सो एउटा नेताहरूलाई के हुन्थ्यो भने आफ्नो अकर्मण्यता, आफ्नो असक्षमतालाई जोगाउनलाई त्यो संस्थालाई दोष दिएपछि उम्किने एउटा ठाउँ थियो। तर तत्पश्चातको चाहिँ नि यो माओवादी जनयुद्ध, मधेस विद्रोह, थरुहट विद्रोह, जनजाति यी सबै गर्दा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। र अहिले राज्य संयन्त्र हामी एउटा नयाँ चरणमा प्रवेश गरेको छ हाम्रो देश, हाम्रो मुलुक, र अपेक्षा चाहिँ नि धेरै छ जनताको। आम रूपमा चाहिँ 75 जिल्लामा बस्ने नेपालीहरू, हिमाल पहाड मधेस सबैले चाहिँ नि आफूलाई तपाईँको पोइन्ट अफ रेफरेन्स भन्छ, त्यो रेफरेन्स लिँदाखेरि हामी कोसँग रेफरेन्स लिन्छौँ भने हाम्रो उत्तरी छिमेक चाहिँ विश्वको तेस्रो शक्ति राष्ट्र हो तपाईँको अर्थतन्त्रको हिसाबले। हाम्रो दक्षिणी छिमेक चाहिँ त्यो चौथो पाँचौँ शक्तिशाली राष्ट्रको रूपमा चाहिँ नि छ। र आजकल यो वैज्ञानिकरणले गर्दाखेरि सूचना सञ्चारको चाहिँ एकदमै विकास भएको हुनाले हामीले चाहिँ रेफरेन्स लिँदाखेरि हाम्रो देश पनि चाइनाको बेजिङ सहर जस्तै होस्, दिल्ली जस्तै होस्, तपाईँको चाहिँ न्युयोर्क जस्तै होस् भन्ने चाहिँ अपेक्षा चाहिँ धेरै छ हेर्नुहोस्। र मान्छेले के सोचेको छ भने यो सबै कुरो हाम्रै जेनेरेसनमा हुनुपर्छ र यो तत्काल भइहाल्ने चिज हो भन्ने चाहिँ जन अपेक्षा छ। अर्कोतिर नेतृत्वमा बस्ने साथीहरू जुन राज्य सञ्चालनको संयन्त्रमा हुनुहुन्छ, खास गरिकन राजनीतिक वृत्तको साथीहरूको मैले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि यो तहगत वस्तुगत अवस्थालाई चाहिँ मूल्याङ्कन नगरिकन अलिकति यो पाएको बेलामा चाहिँ धेरै बोलिदिने चाहिँ एउटा बानी र वास्तविक अवस्था के छ त नेपालीको, त्यो चाहिँ हामीले अनुभूत गराउनै नसकेको एउटा अवस्था हाम्रा
यो समग्र विषयमा हाम्रा संस्कार, हाम्रा मान्यताहरू अथवा विकृति व्यथितिहरू हामी यसमा फेरि प्रवेश गरौँला। अहिले मैले यहाँलाई सोधेको प्रश्न चाहिँ प्रदेश नम्बर 2 मा हिजो यहाँहरूले जुन कि हिसाबबाट समावेशिताको नारा उचाल्नु भएको थियो नि, त्यो एक किसिमको नागरिकको अधिकारको कुरा पनि थियो, हाम्रो संविधानले व्यवस्था गरेको कुरा पनि हो, त्यो आफैमा जायज पनि थियो।
हजुर हजुर
तर अहिले त्यसलाई अभ्यास गर्ने क्रममा स्वयं प्रदेश नम्बर 2 मा यो कुरा किन लागू हुन सकेन?
चुनौतीपूर्ण छ। चुनौतीपूर्ण के सेन्समा मैले यहाँ भन्नुपर्छ भने एक त कानुनको रूपले पनि अलिकति तपाईँको चाहिँ यो सङ्घीयतालाई स्वीकार गरि नसकेको अवस्था, फरासिलो हिसाबले सङ्घीयतालाई हामीले अगाडि लिएर जाउँ र सङ्घीयतालाई चाहिँ हामीले मजबुत तुल्याउनुपर्छ भने त्यो केन्द्रको पनि त्यो मनोविज्ञान रहेन र केन्द्रको नेतृत्वमा बस्ने साथीहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ नि हिजोको चाहिँ नि एउटा पावर सेन्टर्ड पर्सनालिटिजहरू हुनुहुन्छ र आज पनि उहाँहरूको एउटा अनुभूति के छ भने आफूलाई नै केन्द्रबिन्दुमा राखेर नियम कानुन बनाउने, त्यसरी राज्य सञ्चालन गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान पनि हो। र खास गरिकन यहाँले जुन प्रदेश नम्बर 2 को मात्रै कुरा होइन, अन्य प्रदेशहरूको पनि मैले कुरा गरौँ र खास गरिकन प्रदेश नम्बर 2 ले नेपालमा दुईटा चिजको चाहिँ नि प्रदेश नम्बर 2 मात्रै भन्दाखेरि अलिकति नमिल्ला, मेचीदेखि महाकालीको मधेस विद्रोह जुन तीन तीनवटा भयो त्यसले दुईटा चिज दियो नेपाली राजनीतिमा। एउटा चाहिँ हजुरको सङ्घीयताको प्रादुर्भाव, सङ्घीयता ल्यायौँ हामीले, हाम्रो सङ्घर्ष बढाएको, अर्को चाहिँ पूर्ण समानुपातिक समावेशिता लागू गर्नुपर्छ भनेर। यो दुईटा मागको चाहिँ नि परिष्कृत लोकतन्त्रको चाहिँ आधार स्तम्भहरू हो यो दुईटै। यसको अगुवाई चाहिँ नि मधेसले गरेकै हो, मधेस विद्रोहले गरेकै हो। तर यहाँले भन्नुभयो जस्तै प्र्याक्टिस गर्ने सवालमा जब त्यसलाई हामीले आफै त्यो ठाउँमा छौँ आज र त्यसलाई प्र्याक्टिस गर्दाखेरि पूर्णतया त्यो सबै लागू भएको अवस्था छैन। हामीले यत्न गरिराखेको छौँ। यत्न गर्दा गर्दै पनि जस्तै मैले यहाँलाई भनौँ, प्रदेश नम्बर 2 मा मुस्लिम समुदायको चाहिँ नि हाम्रो मित्र त्यहाँ चाहिँ नि चिफ मिनिस्टर हुनुहुन्छ, मुख्यमन्त्रीको पदमा आसीन हुनुहुन्छ, जुन चाहिँ मलाई लाग्छ यदि यो परिवर्तन नभएको भए सायद असम्भवै हुने अवस्था थियो। त्यस्तै तपाईँको खास गरिकन राजपा पार्टी र सङ्घीय समाजवादी फोरम पार्टीबाट जुन साथीहरू मन्त्रीमा जानुभएको छ, पार्टीको चाहिँ नि अब लोहार क्लस्टरको चाहिँ नि हाम्रो पार्टीको आदरणीय नेता जितेन्द्र सोनलजी चाहिँ राजपाको संसदीय दलको नेता हुनुभएको छ, वरिष्ठ मन्त्री पनि हुनुहुन्छ उहाँ। त्यस्तै तपाईँको नवल किशोर शाहजी तपाईँको सद्भावना परिषददेखि नै राजनीतिमा हुनुहुन्थ्यो, उहाँ चाहिँ नि सुरी समुदायको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ त्यहाँ मन्त्री हुनुहुन्छ। त्यस्तै तपाईँको मैले यो के समग्रमा के भन्दैछु भने एउटा चाहिँ छुटेको विषय मलाई लागेको, हुन त मैले आफ्नो पार्टीभित्र पनि नेतृत्वलाई ध्यानाकर्षण गराएकै हो। प्रदेश नम्बर 2 को चाहिँ जनसङ्ख्याको चाहिँ नि हजुरले हामीले मिक्स अलिकति अध्ययन गर्ने हो भने दलित समुदाय चाहिँ नि एकदम ठुलो कोहर्ट छ खास गरिकन प्रदेश नम्बर 2 मा, र दलित चाहिँ जहिले पनि अलिकति बहिष्करणमा परेको चाहिँ समुदाय हो। त्यसैले दलितको लागि चाहिँ यो सङ्घीय गठबन्धन र तपाईँको चाहिँ हाम्रो यो राष्ट्रिय जनता पार्टी नेपाल, खास गरिकन मधेसी गठबन्धन आजको डेटमा अलिकति हामीले फरक निर्णयहरू लिन सक्नु पर्थ्यो।
स्पष्ट भन्नुपर्दाखेरि मधेसी जुन मधेस छ अथवा प्रदेश नम्बर 2 छ त्यहाँबाट त्यो सरकारमा चाहिँ दलित समुदायको प्रतिनिधित्व हुन सकेन, होइन?
निश्चित रूपले हामीले
महिलाको पनि कम छ, अलिकति प्रभावशाली नेताको परिवारको कहीँ कतै त्यहाँ चाहिँ सहभागिता गराइएको छ, तर त्यो आफैमा उपयुक्त चाहिँ या पूर्णता चाहिँ त्यो छैन, होइन?
अब दलितको हिसाबले त हाम्रो क्याबिनेटमा दलित चाहिँ हुनुहुन्न, यो दुर्भाग्य हो, यो एकदम दुर्भाग्य हो। यो मैले एकदम स्वीकार्छु कि हामीले सकेसम्म अन्य चिजहरू हामीले मिलाउन सफल भएका छौँ, तर खास गरिकन दलित समुदाय जसको चाहिँ जहिले पनि बहिष्करणमा परे, जसको लागि हामीले सङ्घर्ष गऱ्यौँ, उहाँहरूको जनसङ्ख्याको आधार मान्ने हो भने पनि 13% पपुलेसन छ। त्यस हिसाबले पनि उहाँहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो अपेक्षा, मैले आवाज पनि उठाएको थिएँ, तर त्यो आवाज चाहिँ अब त्यसलाई हामीले गर्न सकेनौँ, यो प्रथम चरणको उसमा चाहिँ गर्न सकेनौँ।
यो लामो समयदेखिको हाम्रो अलिकति संस्कार भनौँ या हाम्रो चलन या हामीले गर्दै आएको कुरा अथवा विडम्बना चाहिँ के हो भने सडकमा हुँदाखेरि हामी जे कुरा उठाउँछौँ, राज्य संयन्त्रमा जाँदाखेरि या सरकार सञ्चालनमा जाँदाखेरि या जिम्मेवार बोकेर ठाउँमा पुगिसकेपछि भने त्यो चाहिँ कार्यान्वयन गरिरहनुपर्छ अथवा त्यसलाई फेरि पनि सँगै बोकेर हिँडिरहनुपर्छ भन्ने मान्यता हामी कहाँ हाम्रा राजनीतिक दलहरूमा भएन, होइन?
तर
यो त एउटा विडम्बना हो नि।
यो एकदमै यहाँले एकदम सही कुरा भन्नुभएको छ। हामी राज्य सञ्चालन गर्ने ठाउँमा पुग्दाखेरि एउटा मनोविज्ञानले पुग्छौँ, जब हामी प्रतिपक्षमा बस्छौँ हाम्रो मनोविज्ञान ठ्याक्कै फरक हुँदो रहेछ। र अर्को गर्ने ठाउँमा पुगिसकेपछि जो पात्रहरू तपाईँको कार्यकारी ठाउँमा पुगेको हुन्छ उहाँहरूमा चाहिँ नि एउटा आत्मबलको चाहिँ नि हुनुपर्ने हो कि म चाहिँ यसलाई परिवर्तनलाई अगाडि बढाउँछु र त्यसको लागि मैले सही कदम अगाडि चाल्दाखेरि जनताले मलाई साथ दिन्छ। पार्टीभित्रै पनि थुप्रै च्यालेन्जेसहरू हुन्छ, हेर्नुहोस् चुनौतीहरू हुन्छ। जस्तै हामीले भन्यौँ नि अब दलितहरूलाई पनि हामीले त्यहाँ ल्याउनै पर्ने, महिलाहरूलाई चाहिँ त्यहाँ ल्याउनै पर्ने, अपेक्षाकृत ढङ्गले जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेनौँ भनेर मैले अनुभूत गरेँ, मैले हजुरलाई यो स्वीकार गर्दैछु। गर्दै गर्दाखेरि पनि त्यहाँ के हुन्छ भने धेरै क्षमतावान साथीहरू हुँदाहुँदै उनीहरूलाई एक हिसाबले पाखा लगाएर पनि हामी अगाडि बढ्नुपर्ने परिस्थिति हुन्छ। र यसमा चाहिँ नि अब जस्तै यहाँले भन्नुभयो कि चाहिँ एउटा चाहिँ नेताको श्रीमतीलाई तपाईँहरूले चाहिँ मन्त्रालयमा राज्य मन्त्रीमा लानु भएको छ, त्यो खास आवश्यक नहोला भन्ने यहाँको बुझाइ होला होइन। अब उहाँ चाहिँ नि केन्द्रीय संसदमा काम गरिसकेको महिला नेत्री, उहाँ चाहिँ नि क्रान्तिकारी प्रभावकारी व्यक्ति नै हुनुहुन्छ। त्यसैले उहाँ जानुभयो भनेर चाहिँ विरोध गर्ने भन्दा पनि अरू चाहिँ किन आएन भन्ने सवाल हो हाम्रो अगाडि।
तर बहिष्करणमा परेका महिलाहरूको चाहिँ अवस्था के हो त?
उहाँ चाहिँ किन आउनु भएन उहाँहरू भन्ने हाम्रो सवाल हो। त्यसैले त्यो सँगसँगै हामीले बिस्तारै त्यसलाई चाहिँ पर्सपेक्टिभ उसबाट चाहिँ लिएर जाने सकारात्मक विभेदलाई पनि हामीले अगाडि चाहिँ न्यूनीकरण गर्दै अगाडि चाहिँ बढ्नुपर्ने हो। यसमा चाहिँ समग्र राष्ट्रकै कुरा गर्दाखेरि मैले के देखिराखेको छु भने नेतृत्वमा सभापति, संसदीय दलको नेता, ठुला ठुला पार्टीका चाहिँ साथीहरू भइसक्दाखेरि अहिले नेपालको राजनीतिमा एउटा दुःखद अवस्था छ कि मूर्धन्य व्यक्तित्वहरू, जसलाई हामीले मूर्धन्य शब्द ठिक होला कि नहोला उहाँहरूको लागि, किन भन्दाखेरि नैतिक धरातलमा चाहिँ हामी धेरै कमजोर छौँ। हाम्रो जुन पात्रहरू हुनुहुन्छ सबै पार्टीको, मैले एउटा मात्रै पार्टीको भन्दिनँ हजुरलाई, जो चाहिँ नेतृत्वमा हुनुहुन्छ उहाँहरूको जीवनशैली, उहाँहरूको आचरण, उहाँहरूले बोलेको चाहिँ कुराहरूको प्रतिबद्धता, उहाँहरूको चाहिँ समाजप्रतिको कमिटमेन्ट, नागरिकसँगको उहाँको चाहिँ कनेक्टिभिटी र नागरिकको स्पन्दनसँग जोडिएको विषयहरूमा, सवालहरूमा चाहिँ पछिल्लो चरणमा के देखिएको छ भने हाम्रोभन्दा अगाडिको पुस्ता जसलाई हामीले गार्जियन मानेर चाहिँ राजनीतिमा आयौँ, उहाँहरूको जुन अघिल्लो पुस्ता थियो त्यो चाहिँ उहाँहरूको लागि रोल मोडेल थिए। उहाँहरू चाहिँ त्यो रोल मोडेलबाट चाहिँ मलाई लाग्छ प्रभावित भएर चाहिँ राजनीतिमा आउनुभयो। तर त्यस पश्चात चाहिँ त्यो आचरणहरू चाहिँ सिक्न सक्नु भएको छैन। जस्तै हाम्रै देशमा तपाईँको पुष्पलाल जस्ता मान्छे, तपाईँको चाहिँ विश्वेश्वर प्रसाद कोइराला जस्तो मान्छे, तपाईँको गणेशमानजी जस्तो मान्छे, मनमोहन अधिकारीजी जस्तो मान्छे, अहिलेकै राजनीतिक वृत्तमा महन्त ठाकुर जस्तो चाहिँ जोगी पाराले चाहिँ राजनीति गर्ने मान्छे पनि छन्। तर त्यो के छ भने सङ्ख्या एकदम न्यून भयो। अब हाम्रो पुस्तालाई एउटा चाहिँ चुनौती के छ भने हामी जसलाई नेता मानेर चाहिँ काम गरिरहेको छौँ उहाँहरूलाई हामीले आदर्श पुरुष कसरी मान्ने? किन भन्दाखेरि उहाँहरूको आचरण, उहाँहरूको जीवनशैली, उहाँहरूको चाहिँ कथनी र करनी र त्यसपछि तपाईँको आफूलाई केन्द्रबिन्दुमा राख्ने, आफ्नो पारिवारिक सदस्यलाई केन्द्रबिन्दुमा राख्ने, त्यसपछि भयो भने एउटा सानो गुट उपगुटलाई केन्द्रबिन्दुमा राख्ने र तपाईँको चाहिँ यो बलमी चाहिँ जस्तै राणाकालमा मैले एउटा यहाँलाई निवेदन गरौँ, राणाकालमा तपाईँको चाहिँ केही परिवार त सोभरेन थिए नि, तर जनता त दासै थियो। पञ्चायतमा पनि के भयो भने परिवारका केही सदस्यहरू चाहिँ नि एकदम अप्पर लेभलमा बसे, तर जनता त दासै थिए। अहिले पनि तपाईँको हाम्रो के देखिया छ भने स्टेट मेकानिजममा भएका साथीहरू चाहिँ सोभरेन्टीको चाहिँ नि सबै बेनिफिट लिने, उहाँहरू नै सोभरेन हुने, त्यो चाहिँ 2, 4, 10वटा परिवारभन्दा चाहिँ बढेर अहिले 1000 मान्छे भएको होला, तर बाँकी आम 3 करोड नागरिक चाहिँ तपाईँको दासको दासै हुने।
त्यसैले होला कतिपय विश्लेषकहरूले के पनि भन्ने गरेका छन् भने अहिलेको नयाँ पुस्तामा जो नेतृत्वमा छ अथवा जुन राजनीतिक कोणबाट अगाडि बढिरहेको छ, राजनीतिक पार्टीमा आबद्ध भएर अगाडि बढिरहेको छ, एक किसिमको भरोसा पनि छ नि आम जनतामा, युवाहरूलाई नेतृत्व सुम्पनुपर्छ भन्ने। तर कतिपय अलिकति गहिरेर के भन्छन् भने युवाहरूमा जुन किसिमको विश्वास गरिएको छ त्यो विश्वासलाई बोक्न सक्ने त्यो ताकत त्यो युवामा छैन। सायद त्यसैले भनिएको होला होइन, किनभने यी युवाहरूले जहाँबाट राजनीतिक संस्कार सिकिरहेका छन्, यहाँले नै भन्नुभयो सही ढङ्गको सिकिरहेको छैन होइन।
यो आंशिक रूपले
अब कि त एउटा चाहिँ अग्रजबाट राम्रो ढङ्गले राजनीतिक संस्कार सिक्न पर्यो, कि त त्यो अग्रजमा भएको विकृतिलाई पनि चिर्दै सङ्घर्षको मैदानबाट ऊ अगाडि आउनु पर्यो होइन। यो दुइटै कुरा त हामी कहाँ देखिएको छैन नि युवा पुस्तामा,
एकदम सही भन्नुभएको छ, म पार्सियली यसमा सहमत छु। तपाईँको चाहिँ के हुँदो रहेछ भने म भन्दैछु यसमा आंशिक रूपमा म किन सहमत छु भने यो निश्चित रूपले जुन युवा साथीहरू अलिकति मौकाको खोजीमा हुनुहुन्छ, अलिकति काम गर्ने वातावरण खोज्नु भएको छ, उहाँहरू त्यो विकृतिको एउटा लेभलमा पार्ट नभइकन त्यो चाहिँ चान्सेस पाउने सम्भावना एकदम कम छ, चुनौतीपूर्ण छ हेर्नुहोस् तपाईँको।
आंशिक मात्र किन नि।
त्यसैले आफ्नो अगुवा जुन जसलाई हामीले नेता मानेर हिँडेका छौँ त्यसको विकृति विसङ्गतिको चाहिँ नै हामी पार्ट बन्नुपर्छ, त्यसपछि मात्रै पार्टीमा स्थान पाउने, त्यसपछि मात्रै तपाईँको चुनावमा टिकट पाउने, त्यसपछि मात्रै समाजले पनि पत्याइदिने एउटा यस्तो मनोविज्ञान छ। त्यसैले आंशिक रूपमा चाहिँ यो सत्य कुरा हो। तर अझै म यहाँलाई के निवेदन गरौँ भने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले नेकपा माओवादी अलिकति न्यून भन्छु म यसमा, र तपाईँको चाहिँ नि यो मधेस केन्द्रित राजनीतिक दलहरूमा राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम, यी सबै पार्टीहरूमा केही युवाहरू अझै हुनुहुन्छ जुन चाहिँ हामी सङ्घर्षमा छौँ र हामीले आफ्नो आचरण व्यवहार निष्ठाकै कारणले गर्दाखेरि पार्टीभित्र पनि माइनोरिटीमा पर्ने र एउटा आदर्श विचारधारा लिएर अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि अलिकति चुनौतीपूर्ण छ। त्यसैले यो चाहिँ म आंशिक रूपले मात्रै सहमति जनाएँ। यसमा सम्भावना भएका साथीहरू हुनुहुन्छ, बोक्न नसक्ने भनेको अवस्था होइन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न आफ्नो नेतृत्वले दिएको राजनीतिक संस्कार अथवा जुन बाटो हिँडिरहेको छ अथवा जे सिकाइरहेको छ नि नयाँ पुस्तालाई अथवा समग्र देशकै शीर्ष नेतृत्वले जुन संस्कार सिकाइरहेको छ युवा पुस्तालाई, यसबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
यो म छुइनँ, यो प्याथेटिक सिचुएसन छ, यो दुर्भाग्यपूर्ण अवस्था छ। हेर्नुहोस्, मैले
उसो भए अब बाटो के त? त्यो नेतृत्वमा भएको विकृति विरुद्ध युवाहरूले सङ्घर्ष गर्न सक्नु पर्यो नि। अब अगाडि आउने या एउटा राजनीतिक संस्कार स्थापित गर्ने त एकमात्र उपाय त्यही होला कि त अग्रजबाट सिक्न सक्नु पर्थ्यो अथवा सिकाउन सक्नु पर्थ्यो र अग्रजहरूले, जसरी पुष्पलाल बीपीहरूले सिकाए अहिलेको शीर्ष तहलाई, होइन? अब सङ्घर्षको मैदानमा किन खरो उभिन नसकेको हो त युवा पुस्ता? हरेक पार्टीको कुरा गरौँ न।
होइन, यो एकदम सही भन्नुभएको छ, हरेक पार्टीमा उकुस मुकुस भइराखेको छ। अहिले मैले यहाँलाई के निवेदन गरौँ भने नेपालमा एक त यो आम जनताले पनि मैले एउटा कुरा चाहिँ भन्नै पर्छ, आम जनताको मनोविज्ञान पनि के भएको छ भने हामी धेरै भौतिकतावादी भयौँ, हामी धेरै मेटेरियलिस्टिक भयौँ। भौतिक रूपले जो व्यक्तिहरू सम्पन्न छ कसरी चाहिँ स्रोत साधन कमाए, कसरी त्यसले कुम्ल्याए भन्नेतिर हाम्रो चाहिँ समाजमा चेत खुलेको छैन। तर जोसँग छ उसँग चाहिँ एसोसिएट भइहाल्ने, तुरुन्तै चाहिँ ऊ राम्रो छ भने आहा भन्ने चाहिँ एउटा बानी चाहिँ विकास भएको छ नेपालको आम नागरिकमा पनि यो छ। यसलाई चाहिँ हामीले चिर्नुपर्छ। हेर्नुहोस्, यो भौतिकतावादले मात्रै सबै कुरो दिन्छ भनेको होइन, यसको मतलब हामी डेभलपमेन्ट गर्नु हुँदैन भनेको होइन। तर हाम्रो वरिपरि हाम्रो छरछिमेकमा चाहिँ मान्छे रातारात कोही मान्छे चाहिँ तपाईँको आकाशिदो गरिकन चाहिँ परिवर्तन भएको छ भने त्यो कसरी भयो भन्नेतिर चाहिँ हामी चनाखो हुनुपर्छ र त्यसलाई चाहिँ हामीले एउटा चाहिँ पोइन्ट अफ रेफरेन्स लिएर हामी पनि त्यस्तै हुनुपर्छ भन्ने गर्नु हुँदैन। त्यसैले आम नागरिकमा पनि के देखिन्छ भने जो नेता भनेको के परिकल्पना छ भने ए मेरो नेता भने चाहिँ ऊ एकदम बलियो छ, तपाईँको एकदम पैसावाला छ, तपाईँ चाहिँ भएको बेलामा दुई चारजना मान्छे उठाएर लिएर जान सक्छ, ठुल्ठुलो गाडी चढ्छ, तपाईँको चाहिँ 25-30 वटा गाडीमा आउँछ भन्ने मनोविज्ञान छ कि। सो यस्तो किसिमको मनोविज्ञानलाई हामीले सामाजिक रूपमै एउटा सामाजिक क्रान्ति गरेर यसलाई चाहिँ चिर्नुपर्छ। नेता भनेको त तपाईँको त्यो प्रणेता हुने अवस्था आउँदाखेरि त्यो जोगी महात्मा जस्तो हुनु पर्यो र उसको जीवनशैली आम नागरिकसँग म्याच गरेको हुनु पर्यो र नागरिकले आफूले भोगेको दुःख पीडा चाहिँ त्यो नेतामा चाहिँ उसले देख्नु पर्यो कि उसले पनि यही भोग्दैछ, म जस्तै मान्छे हो भन्ने हुनुपर्ने। तर हाम्रो समाजले के गरेको छ भने नेतालाई एउटा चाहिँ मङ्गल ग्रहबाट आएको चाहिँ नि एउटा छुट्टै प्रकारको चाहिँ प्रजीव चाहिँ जीव चाहिँ बनाउने र त्यसलाई चाहिँ सिम्बोलाइज गर्ने एउटा दुर्भाग्य हो। त्यसैले यसबाट पनि हामी मुक्त हुनुपर्छ। र जहाँसम्म यहाँले भन्नुभयो नयाँ पुस्ताको कुरा गर्दाखेरि हाम्रै दौतरी साथीहरू हामीले सङ्घर्ष गऱ्यौँ, तपाईँको जनआन्दोलन 2 पश्चात अहिले थुप्रै ठाउँमा हामीले एउटा मौका चाहिँ पाइराखेका छौँ। यसमा हाम्रो के छ भने हामी माइनोरिटीमा छौँ, जुनसुकै पार्टीमा पनि हामी माइनोरिटीमा छौँ। तर मैले के भन्दैछु भने उकुस मुकुस भइराखेको छ। नागरिकले पनि हामीले बुझ्नुपर्ने कुरा, हामीले पञ्चायतलाई ढाल्यौँ, प्रजातन्त्र आयो, गणतन्त्र आयो, अहिले चाहिँ तपाईँको हाम्रो सबै संरचनाहरू 30 वर्षदेखि हामी परिवर्तन गऱ्यौँ। तर आम रूपले नेपाली नागरिकले भोगेको पीडा, हामी नागरिकता लिन गयौँ लाइन बस्नुपर्छ, पासपोर्ट बनाउन जाउँ लाइन बस्नुपर्छ, तपाईँको ट्याक्स तिर्न जाउँ लाइन बस्नुपर्छ, तपाईँको शिक्षा दीक्षाको लागि जाउँ। अहिले पनि हामी युनिभर्सिटीमा प्रेसिडेन्टको चुनाव लड्दाखेरि टोयलेट बनाइदिन्छौँ भन्ने नारा थियो, आज पनि त्यही नारा छ। राज्य संयन्त्रभित्रको चाहिँ अवस्था जहाँको त्यहीँ छ। तपाईँको काठमाडौँ जस्तो ठाउँमा खाल्टाखुल्टी पुर्ने बाटो बनाउने भनेर प्रधानमन्त्रीले 4 पटक भन्दाखेरि पनि त्यो लागू भएको छैन। भने हामीले के बुझ्नु पऱ्यो भने व्यथिति त जहाँको त्यहीँ रहेछ, विकृति विसङ्गतिहरू त जहाँको त्यहीँ रहेछ भने केही कारण त होला नि जसले चाहिँ यो मान्छेको जीवन स्तरमा चाहिँ परिवर्तन ल्याउन नसकेको हामीले, भने केही कारण त होला नि।
यो परिवर्तनले पनि चिर्न नसकेको विकृति, विसङ्गति, बेथिति केले चाहिँ चिर्ने रहेछ?
एउटा ठुलो दुर्भाग्य के छ भने राजनीतिक सङ्गठनहरू इन्स्टिट्युसनलाइजेसन प्रोसेसमा हामी धेरै पछाडि छौँ। जुनसुकै राजनीतिक पार्टीको तपाईँ कुरा गर्नुहोस्, त्यहाँ पार्टीभित्र चाहिँ कार्यविभाजन, पार्टीभित्र चाहिँ क्षमताको मूल्याङ्कन र क्षमता मूल्याङ्कन गरिसकेपछि एउटा चाहिँ इन्स्टिट्युसनलाइज गर्ने प्रोसेसमा चाहिँ हामी ध्यान दिँदैनौँ। र अहिले पछिल्लो समयमा त कस्तो भएको छ भने प्रेसिडेन्टको उम्मेदवार को भन्दाखेरि सबभन्दा धनी नेता को भन्ने प्रश्न उठ्छ। तपाईँको एउटा भातृ सङ्गठनको महाधिवेशन गर्नु पर्यो भने तपाईँको 25 करोड रुपियाँ खर्च हुन्छ।
तपाईँको 15 दिन लाग्छ एउटा भातृ सङ्गठनको महाधिवेशन गराउनलाई। पार्टीको महाधिवेशनहरूमा पनि यहाँले याद गर्नुभएको होला, कतिपय पार्टीको त महाधिवेशनै हुँदैन, भयो भने पनि त्यही व्यक्ति सदाको लागि त्यहाँ विराजमान हुनुहुन्छ। तपाईँको चाहिँ एउटा पहिलो एउटा चाहिँ के थियो भने नेपाली काङ्ग्रेस पार्टीभित्र, पुरानो पार्टीको हिसाबले मैले भन्दैछु, एमाले पार्टीभित्र बौद्धिक व्यक्तित्वहरूको चाहिँ एउटा चाहिँ झुकाउ थियो र उहाँहरू चाहिँ डिबेट गर्नुहुन्थ्यो र इस्युजहरू चाहिँ उठाउनुहुन्थ्यो, विचारहरूलाई परिष्कृत ढङ्गले नेताहरू चाहिँ लाई दबाब दिनुहुन्थ्यो। अहिले पछिल्लो समयमा के देखेको छ नेपाली काङ्ग्रेस पार्टीभित्र अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्र बौद्धिक रूपले कुराहरूलाई चाहिँ उठाइदिने मान्छेहरू, डिबेट गरिदिने मान्छेहरू, एउटा बाटो देखाइदिने, खाका तयार गरिदिने मान्छेहरू छँदै छैन। भएको मान्छेहरूलाई पनि त्यो प्रतिको चाहिँ एउटा चाहिँ लिनियन्सी पनि भएन। किन भन्दाखेरि कसको लागि काम गर्ने भन्दा त्यस्तो वज्र स्वाठको लागि जसले चाहिँ आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो पनातिसम्मलाई पुग्ने गरिकन राष्ट्र ढुकुटी दोहन गरेको छ, जसले चाहिँ एउटा गाडीले पुग्छ भने उसले 10वटा गाडी आफ्नो पछाडि कुदाउन लगाएको छ राज्य संयन्त्रको। भने यो चाहिँ के देखेको छ भने भ्रष्टाचार तपाईँको चाहिँ नि कुनै पनि राज्यलाई कमजोर गर्नु छ भने त्यसमा चाहिँ भ्रष्टाचारलाई चाहिँ हामीले प्रश्रय दिनुपर्छ।
अहिले अब यो पछिल्लो समयमा जे देखिरहेको छ नि राजनीतिक वृत्तमा दृश्यहरू हैन, एउटा चाहिँ प्रतिष्ठित व्यक्तिहरू जसप्रति समाजको सम्मान छ अथवा भरोसा पनि छ, अब राज्य सञ्चालनमा रहेकाहरू अभिव्यक्ति अलिक चर्को चर्को हैन, त्यसले के परिणाम ल्याउँछ भन्ने नबुझिकन अथवा नसोचिकन जुन किसिमका अभिव्यक्तिहरू अहिले आइरहेका छन्, डाक्टर गोविन्द केसीको अनसन छ, सरकारको एउटा अडान छ, यो समग्र विषय चाहिँ यो के हो, के भइरहेको हो तपाईँको विचारमा?
एउटा त के छ भने एउटा उन्माद चाहिँ नि शैली, उन्मादी शैली चाहिँ नि नेतृत्वकर्तामा देखिन्छ। जस्तै मैले उदाहरणको लागि मानौँ कोही चाहिँ सिएनसीको प्रमुख हुनुहुन्छ, कोही चाहिँ आर्मीको चिफ हुनुहुन्छ, प्रहरीको चिफ हुनुहुन्छ, उहाँसँग त राज्यले वैधानिक रूपले बन्दुक चलाऊ भनेर बन्दुक थमाएको छ नि, तर त्यो व्यक्तित्वमा उन्माद आएपछि त्यसले त दुर्घटना निम्त्याउँछ नि। त्यस्तै नेता, प्रधानमन्त्री भन्नुहोस्, अपोजिसन पार्टीको लिडर भन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू भन्नुहोस्, उहाँहरू भनेको त एउटा ठुलो शक्ति हो नि त, एउटा इन्स्टिट्युसन हो नि त, व्यक्तिको होइन कि इन्स्टिट्युसन हो। तर उहाँहरूमा एउटा उन्मादी शैली, तपाईँको विचारै नगरिकन बोलिदिने शैली, यसले चाहिँ नि जनतामा निराशता छ र एउटा मजाकको पात्र हुन्छ। अहिले 10th standard पढ्ने बच्चा विद्यार्थीलाई उहाँहरूले आकर्षण गर्न सक्नुभएको छैन। उहाँहरूको बोलीको बारेमा चाहिँ नि सामाजिक सञ्जालदेखि लिएर हरेकतिर चाहिँ आलोचना भइराखेको छ। जहाँसम्म यहाँले डाक्टर गोविन्द केसीजीको कुरा उठाउनुभयो, यसमा म एक दुईवटा चिजमा चाहिँ प्रश्न छु। डाक्टर गोविन्द केसीजीको अनसन एउटा कज चाहिँ ठिक होला, कजलाई समर्थन गर्न सकिन्छ, तर उहाँको प्रोसेसलाई चाहिँ नि मैले बिल्कुलै समर्थन नगरेको व्यक्ति हुँ। किन भन्दाखेरि प्रोसेस चाहिँ उहाँको ठिक छैन। किन प्रोसेस मैले भन्दैछु, किन प्रोसेस ठिक छैन भने त्यो माथेमा प्रतिवेदनको त माथेमा संयोजक हुनुहुन्थ्यो नि, प्रतिवेदन चाहिँ नि उहाँहरूले बनाउनु भयो, राज्यले उहाँहरूलाई त्यो अभिभारा दिएको हो नि, तपाईँले अध्ययन गर्नुहोस्, अध्ययन गरेर हामीले एउटा सुझाव सल्लाह दिनुहोस् भनेर बनाएको हो नि त।
के गर्नु पर्थ्यो
त्यो प्रतिवेदन चाहिँ लागू गर्ने सवालमा माथेमाजी त अनसन बस्नुभएको छैन। प्रतिवेदन चाहिँ नि तयार गरिदिने काम चाहिँ एक्सपर्टको हो, तर त्यसले लागू गर्ने सवालमा त राज्य सोभरेन छ नि त, संसद त सुप्रिम बडी हो नि। त्यहाँ लागू गर्ने सवालमा राज्यको आफ्नै चुनौतीहरू होला, आफ्नै चाहिँ नि तपाईँको समस्याहरू होला, आफ्नै सम्भाव्यताहरू पनि होला। त्यसमा उहाँहरूको काम के हुनुपर्थ्यो भने उहाँहरूले लबिङ गर्नुपर्थ्यो, उहाँहरूले चाहिँ आफ्नो कुरालाई आर्टिकल्स थ्रु लेखेर बोलेर, मैले त्यति मात्रै होइन, आफ्नो विषय तपाईँलाई मेरो देशमा यो होस् भने तपाईँलाई लाग्छ भने त्यसको लागि तपाईँले लबिङ गर्नु पर्यो।
कि त्यो विषयमा संसदमा छलफल गर भन्नु पर्थ्यो?
तपाईँले चाहिँ त्यो एजेन्डाले, जस्तै अहिले डाक्टर गोविन्द केसीजीको पटक पटकको अनसनले गर्दाखेरि तपाईँको चाहिँ यो इस्यु स्वास्थ्य शिक्षासँग सम्बन्धित इस्यु अब राज्यको इस्यु भइसक्यो, सारा देशका जनताले जानिसके। त्यो क्रेडिट त उहाँलाई छँदैछ, उहाँले यो इस्यु उठाइदिनु भयो, फ्लोरमा ल्याइदिनु भयो। त्यसको पक्ष विपक्ष सकारात्मक नकारात्मक कुराहरूमा त अझै धेरै छलफल गर्नुपर्ने बाँकी छ। तर अब अनसन बस्दै यो मैले भनेकै जस्तो कानुन चाहिँ मलाई बनाएर तपाईँ दिनुहोस् भने आजको डेटमा डाक्टर गोविन्द केसीजीले एउटा चाहिँ ड्राफ्ट तयार गर्नुहुन्छ र यो विधेयक चाहिँ संसदले पास गरिदियोस्, भएन भने म संसदलाई मान्दिनँ भन्ने टाइपको चाहिँ हठ शैली चाहिँ उहाँको ठिक होइन। किन भन्दाखेरि संसद सोभरेन ठाउँ हो, त्यहाँ पनि तपाईँको यही समाजले चाहिँ चुनेर पठाएको नेतृत्व गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ। त्यो इस्यु छ भने एजेन्डामा त्यो संसदले डिबेट गर्छ। डाक्टर गोविन्द केसीजीलाई धेरै चिन्ता छ नेपालको स्वास्थ्य शिक्षा बारेमा, जनताको स्वास्थ्यको बारेमा भने त्योभन्दा कम चिन्ता बोकेको मान्छेहरू चाहिँ देशको प्रधानमन्त्री बन्नु हुँदैन। यदि त्योभन्दा कम चिन्ता भएको मान्छे प्रधानमन्त्री बन्छ भने त्यो दुर्भाग्य हो देशको लागि। त्योभन्दा कम चिन्ता भएको मान्छे अपोजिसन पार्टीको लिडर बन्छ भने त्यो दुर्भाग्य हो। त्योभन्दा कम चिन्ता बोकेको मान्छे तपाईँको यदि सांसद मन्त्री हुन्छ भने त्यो दुर्भाग्य हो।
होइन? त्यसैले यसमा मैले के देख्छु भने सोलिड्यारिटी हुनुपर्ने हो। डाक्टर गोविन्द केसीजीलाई उहाँको कजको लागि मैले पूर्णतया उहाँलाई सम्मान गर्छु। उहाँको चाहिँ ज्यान ज्युज्यानको चाहिँ सुरक्षा सरकारले गर्नुपर्छ। वार्ता नगर्ने यो चाहिँ प्रधानमन्त्री ओलीजीको चाहिँ यो शोभा दिँदैन, किन उहाँ चाहिँ देशको गार्जियन हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँ त उहाँ समिति ठिक छ, समिति बनेको छ, वार्ता गराइदिई गोविन्द केसीजीलाई मेरो प्रधानमन्त्री मलाई भेट्न आइदिने बित्तिकै सबै कुरो चाहिँ समाधान हुन्छ।
समिति त बनेको छ त।
उहाँले यदि त्यस्तो किसिमको इख छ भने एकातिर सत्याग्रह गर्ने, अर्कोतिर त्यो सत्याग्रहको नाउँमा चाहिँ तपाईँको एउटा भन्छ नि रोटी सेक्ने एक है और खानेवाला दूसरा है भनेर रोटी सेक्ने काम पनि भइराखेको छ। त्यसैले गोविन्द केसीजी यसमा पनि उहाँ चाहिँ सचेत हुनुपर्छ। जस्तै मैले भोगेको कुरा तपाईँको इन्स्टिच्युट अफ मेडिसिनमा हामीले सङ्घर्ष गऱ्यौँ, सर्वोच्चले एउटा फैसला गरेको थियो तपाईँको चाहिँ समानुपातिक समावेशिता लागू गर्ने भनेर फैसला गरेको थियो। हामीले सङ्घर्ष गऱ्यौँ, मधेसी राजनीतिक केन्द्रका भातृ सङ्गठनहरू, म पार्टीबाट नेतृत्व गरिराखेको थिएँ। त्यसमा डाक्टर गोविन्द केसीजी एक शब्द बोल्नु भएन, त्यही बाटोबाट निस्किनु, त्यसमा उहाँको सरकारको विषय रहेन। आज फेरि संहितामा मुलुक गइसकेको छ, त्यो प्रतिवेदन सङ्घीय संरचनाभन्दा पहिले बनेको हो। अब संहितामा जाँदाखेरि राज्यको शिक्षा प्रणाली संहितामा कसरी बनाउने, के गरी लिएर जाने, उहाँको त्यो हालको प्रतिवेदनले संहिताको चाहिँ मर्मलाई चाहिँ सम्बोधन गर्दैन।
हस्, समय सकिएको छ।
त्यसै
यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो विश्लेषक डाक्टर सुरेन्द्र झा, उहाँ राजपाका सहमहामन्त्री पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।